Hello, welcome back to my channel साथीहरू। आज चाहिँ मेरो लुक्स देखेर नै तपाईँहरूले थाहा पाउनुभयो होला म कहाँ जान लागेको भनेर। साथीले चाहिँ मलाई वेट गरिरहेको छ, म चाहिँ छिटो छिटो रेडी भएर तयारी भइरहेको छु। हामी कहाँ जान लागेको हो तपाईँहरू हेर्दै गर्नुहोला, म तपाईँलाई देखाउने छु है त। जाउँ, यात्रा जारी छ, हामी चाहिँ जाँदैछौँ। फाइनल्ली म गन्तव्यको नजिक पुग्दैछु। मालती कठायत चाहिँ अघि बिहान त्यो कठायतबाट थाहा भइसक्यो। अघि बिहानै मानिसहरू आएर यहाँ कुरिरहेछ अरे। म चाहिँ अब त्यसलाई भेट्न जाँदैछु। दुईजना बाँदरलाई पशुपति लिएर आएको, बाँदर जस्तै यता र उता गर्दै हिँड्दैछ नै। जसले खाइरहेको हौ। यहाँ हरियो कि
हरियो हरियो ड्रेस है गाइज।
के हो? म त लाजै
फाइनली यहाँ तिनजना भेट हुनु भइसकेको छ गाइज। यता हाम्रो भाउजूले उहाँहरूको साथीहरूसँग भेट हुनु भइसकेको छ। अनि यता धेरै रमाइराख्नु भएको छ हाम्रो भाउजूजी। यता हाम्रो जी, हाम्रो सोल्टिनी। हाम्रो चाहिँ अब अगाडि चाहिँ पूजा गर्ने ठाउँ आउँदैछ भित्र। पशुपतिमा हामी प्रवेश गर्दैछौँ। भित्र जानु बाँकी छ। यता पब्लिक हेर्न सक्नुहुन्छ गाइज होइन, टक्क लाएर। अब हामी कता जानु हुने?
सरी।
चप्पल राख्ने कुरा हुँदैछ के जाउँ।
ए हो,
पूर्जा लिनुभयो, जुत्ताको पूर्जा
जुत्ता राखेर जुत्ताको नम्बर चाहिँ यति हो, भरे आएर बिर्सिन्छ कि भनेर यो ट्याग दिनुभएको छ। यो हराएन भने जुत्ता पाइयो, नभए पाएन भने घाटा लाग्छ पैसाको पैसा होइन।
पाइयो, हरायो भने जुत्ता पाइएन, खाली खुट्टा घर।
अहिले चाहिँ हामी अब पशुपतिनाथको गेट अगाडि आइसकेको छौँ। भित्र त अब खिच्नु दिँदैन होला, र पनि यता भाउजूहरू अब जानुहुँदैछ गेटभित्र। हामी सबैजना जाँदैछौँ होइन, टक्क लाएर। टक्क आज मेरै बर्थडेको दिन, त्यही माथि पशुपतिनाथ घुम्ने मौका पाएँ भाउजूहरूको कारणले गर्दाखेरि, धेरै खुसी पनि लागिरहेछ। र अब चाहिँ हामी भित्र जाँदैछौँ।
हामी चाहिँ पशुपतिनाथको दर्शन गरेर निस्क्यौँ। हाम्रो साथीहरू चाहिँ सबैजना यता फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। यो फोटो खिच्नमा व्यस्त थियो, अहिले आइसक्यो।
साली भेना चाहिँ यहाँ हामी दर्शन गरेर आउँदैछौँ। खोइ त भ्लग बनाउने मान्छे त भिडियो बनाउँदैन कि हो?
पकपक तलाई दाइलाई नसिकाइ छोड्दिनँ।
हामी चाहिँ यहाँ फोटो खिच्ने क्रम जारी छ। अब चाहिँ हामी फोटोसोटो खिचिसक्यो, लगभग अब चाहिँ घर जानुपर्छ होला। माथि चाहिँ अब घुम्नै पाएन, फेरि नेक्स्ट डे घुम्न आउनु पर्ला। आज घुम्दा घुम्दा नै ढिलो भइसक्यो।
फाइनली आजको एक दिनको भ्रमण
सबैजना यता डिस्टर्ब गरिरहेको छ कि मलाई, त्यही भएर पनि हो। अब चाहिँ अब हाम्रो लगभग आजको घुमाइ चाहिँ अब चाहिँ फर्किने, अब घुम्दै घुम्दै फर्किने। आज चाहिँ यहीँसम्म। खैदिनु भाइ मेरो ब्याग, त ब्याग पनि अरूलाई पो बोकाइरहेको छु हो म त। अब म आफै बोक्छु मेरो ब्याग। अब हामी अघिको लाल पूर्जातिर हेर्नु न यहाँ फोटो।
पछाडि यस्तो दिइराख्नु भएको भ्लग बनाउनु हुँदैछ।
ल
भ्लग बनाउनुमा व्यस्त छ यता।
नरकमा के हुन्छ, कसो हुन्छ, राक्षसले कसरी मार्छन्, कसरी आगोमा पोलेर मार्छन्, हेरौँ है त। दिव्य झाँकीबाट हजुरलाई दर्शन गराउनेछौँ। अलिकति विलम्ब हुन पुग्यो।
साँच्चीकै पशुपति चाहिँ आज धर्म कर्म कमाउने खालको नै पुरै त्यो के अरे धार्मिक गीतहरू गुन्जेमान भएर जताततै सबैजना रङ्गी चङ्गी साउने अनि यो भक्तजनहरूको जस्तो त्यो कलरफुल उस लाएर होला के, साँच्चीकै नै मनैदेखि त्यो पुण्य कमाइन्छ जस्तो, त्यो भगवान् छ जस्तो कि एकदमै त्यस्तो माहौल भइरहेछ पशुपतिमा चाहिँ। घुम्न त टन्नै घुम्नु मन थियो, त्यस्तो हुँदा हुँदै पनि अब फर्किनु पर्ने भएको छ। हाम्रो घरमा पनि काम छ, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ। पशुपतिमा चाहिँ सीताराम सीताराम भन्छ, लक्ष्मण लक्ष्मण चाहिँ नभन्नु।